सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य हितराज पाण्डेलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 8 मिनेट। त्यसपछि मान्य सदस्य गङ्गा कार्की।
सम्माननीय सभामुखज्यू, हामी आज पाँचवटा मन्त्रालयको विनियोजन शीर्षकको छलफलमा छौँ। यो छलफलमा सहभागी भइरहँदा विगत जेठको 13 गतेदेखि भिजिट भिसासँग सम्बन्धित विषयवस्तुमा सदनमा आवाज उठिरहेको छ। वेलमा मान्यहरू बसिरहनु भएको छ। सरकारसँग हामीले दुई बुँदे पनि गऱ्यौँ, तर समस्या अहिलेसम्म पनि समाधान भएको छैन। म सरकारलाई अविलम्ब, यो राष्ट्रिय समस्या हो, आम जनताको समस्या हो, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो, यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि चालिएको विषयवस्तु भएको हुनाले अविलम्ब छानबिन समिति जो सरकारले एक महिनाभित्र हामी गर्छौँ भनेर माननीय मन्त्रीज्यूले यहाँबाट रोस्टमबाट बोल्नु भएको छ, त्यो ढिलो नगर्नको लागि म हार्दिक आग्रह गर्दछु सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई। अब म आफ्नो विषयवस्तुतर्फ जान चाहन्छु। मैले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा आफ्नो खर्च कटौतीको प्रस्ताव दर्ता गराएको छु। यो मन्त्रालयको बजेट विनियोजन असन्तुलित छ, पक्षपातपूर्ण छ र यसले रणनीतिक रूपमा हाम्रो बालबालिकाहरूलाई हेर्नुपर्ने विषयवस्तु, ज्येष्ठ नागरिकहरूलाई हेर्नुपर्ने विषयवस्तुहरूलाई गम्भीर ढङ्गले यो विनियोजनले समेटेको छैन। हाम्रो देशका कर्णधारहरू बालबालिका हुन्। अघि नै पूर्ववक्ता मान्यहरूले पनि बालबालिकाहरूको बारेमा, शिक्षाको बारेमा पनि यहाँ विषय राख्नु भएको छ। मार्मिक रूपमा हामीले हाम्रा बालबालिकाहरूलाई कसरी शिक्षा दिन्छौँ, कुन संस्कार सिकाउँछौँ, कुन सिप सिकाउँछौँ र त्यसका आधारमा नै हाम्रो भावी देश अगाडि बढ्ने हो। त्यसैले यो मन्त्रालय जो बालबालिकासँग सम्बन्धित छ, जो हाम्रो देशको सदियौँदेखि पछाडि पारिएका महिलाहरूसँग सम्बन्धित छ, हाम्रा हिजोदेखिका सामन्ती संस्कारहरू छन्, तिनीहरूले महिलाहरूलाई पछाडि पारेका छन्, यो विषयसँग सम्बन्धित छ। यसमा यो विनियोजन सन्तुलित पनि छैन। यसले रणनीतिक उद्देश्यहरू पुरा गर्ने गरेर आफ्ना कार्यक्रमहरू ल्याएको पनि छैन। म यो विषयवस्तु पनि राख्न चाहन्छु। यिनै कारणहरूले गर्दा मैले यो मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव राखेको छु। अन्य मन्त्रालयबारे कुरा गर्दा म यो देशको युवाहरूको बारेमा कुरा गर्न चाहन्छु। यो सरकार न बालबालिकाको बारेमा गम्भीर ढङ्गले सोध्छ, न युवाहरूको बारेमा गम्भीर ढङ्गले सोध्छ। युवाहरू देशमा रहन सकेका छैनन्, बेरोजगारीको समस्या छ, त्यो त छँदैछ। युवाहरूमा अहिले एउटा यस्तो किसिमको अविश्वासको सिर्जना भएको छ कि यो देशले हामीलाई रोजगारी दिन पनि सक्दैन, हामीलाई शिक्षा दिन पनि सक्दैन। यस्तो खालको जो अविश्वास सरकारप्रति उठेको छ, यसलाई विश्वासमा परिणत गर्नको लागि, विश्वास जगाउनको लागि युवाहरूमा त्यो सिप, क्षमता, जाँगर, राष्ट्रभक्ति संस्कार जगाउनको लागि यो बजेटले, यो विनियोजनले यतातर्फ हेरेको छैन। यसले त कुन कुन मन्त्रीका कहाँ कहाँ चाहिँ कार्यक्षेत्र छन्, त्यहाँ कसरी पठाउने, यो कुरातिर हेरेको छ। यो गम्भीर छ। म सम्मानीय सभामुखज्यू मार्फत यस्तो विषयवस्तुमा सरकार यसरी नजाओस्, यो खबरदारी गर्न चाहन्छु। खेलकुदको त के कुरा गर्ने, 10औं राष्ट्रिय खेलकुद सुर्खेतमा गर्ने भनेर सरकार एउटा मिति तोक्छ, सार्छ, फेरि तोक्छ, सार्छ, फेरि तोक्छ, सार्छ। अनि यो देशको खेलकुदको हालत के होला, अरूको हालत के होला? खेलाडीहरू कराएको कराई गर्नुहुन्छ, सरकार अह वास्ता गर्दैन, सरकार भन्छ एक थोक, त्यस्तो गर्दैन, काम त्यस्तो गर्दैन। यस कारणले यो विषयवस्तुले हामीलाई गम्भीर बनाएको छ। म अर्थ मन्त्रालयको बारे कुरा गर्दा माननीय अर्थमन्त्रीज्यूले सदनमै बसेर हामीलाई ढाँट्नु भएको छ। म माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई गम्भीरतापूर्वक राख्न चाहन्छु। यहाँले धेरैपल्ट भन्नुभयो 3 करोडभन्दा मुनिका योजना हुँदैन। उहाँले फेरि पनि भन्नुभयो हामीले क्रमागत योजनाहरूमा मात्रै त्यसो गरेका हौँ, तर त्यो बजेटका किताबहरू पढ्दा त्यो कुरा देखिँदैन। यसरी ढाँट्न मिल्छ? राष्ट्रिय योजना आयोगले हामी सांसदलाई बोलायो, विभिन्न प्रदेशहरूका छुट्टो छुट्टै गरेर त्यहाँ हामीलाई देखायो, सबै सचित्र, त्यहाँ प्रस्तुतिकरण पनि दियो, भन्यो एक थोक, भन्यो योजना ब्याङ्कहरूबाट मार्फत तपाईँहरू अगाडि बढ्नुपर्छ, तर गर्यो के को योजना ब्याङ्क हुने, को कोलाई कहाँ कहाँ के के मन लाग्यो त्यही चाहिँ हाल्दै त्यही योजना ब्याङ्क हुने। यो खालको जो विषयवस्तु आएको छ यो गम्भीर छ। म माननीय अर्थमन्त्रीज्यूलाई यो बारेमा गम्भीरतापूर्वक ख्याल गर्नको लागि आग्रह गर्दछु। यसको साथसाथै हामीले भनेका छौँ हाम्रो देशका दुईटा राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क थिए, तिनका कर्मचारीहरू पनि अहिले अब हामी पनि विदेशै जानुपर्ने भयो भन्छन्। के हो किन हो भनेर भनेको हाम्रो अवकाश कोष थियो कृषि विकास ब्याङ्कमा, त्यो अवकाश कोष त अब सरकारले फेरि अनिवार्य रूपमा सरकारले तोकेको ठाउँमा त्यो 83 को असार मसान्तभित्र अरू झैँ गरेर जानु पर्यो भनेर। यो के कारण हो, किन हो? फेरि उनीहरूले आफ्नो तरिकाले चाहिँ गर्न नपाउने यो किन हो? म माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूसँग प्रश्न राख्न चाहन्छु, हामीलाई क्लियर गरिदिनु पर्यो, किन यसो गर्नु पर्यो? अब फेरि भएका हाम्रा जहाँ प्रतिस्पर्धात्मक रूपमा निजी ब्याङ्कहरूसँग प्रतिस्पर्धा गरेका ब्याङ्कहरू छन् ती ब्याङ्कहरूलाई पनि उस्तै बनाइदिने हो। यसो गरेर त हामी कसरी अगाडि बढ्न सक्छौँ? यस कारणले यो हुँदैन, यसरी अगाडि बढ्न हुँदैन भनी म राख्न चाहन्छु। म प्रतिपक्षीहरूको तर्फबाट प्रतिपक्षी चाहिँ मुख्य प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले सरकारलाई के भन्छु भने अब यो बजेटलाई कार्यान्वयन गर्नको लागि तपाईँहरूले विगतमा जे जे कमी कमजोरी भए त्यसलाई करेक्सन गर्नुको सट्टा हामीले अघिल्लो पल्ट हाम्रो पार्टीका अध्यक्षको नेतृत्वमा सरकार भएको बेलामा सांसदहरूलाई योजना छनौटमा सहभागी बनाऊ भनेर जुन कुरा ल्यायौँ, यसचोटि फेरि त्यसलाई बदलेर पुरानै रूपमा लैजानु भयो। यसरी हुँदैन। सांसदहरूलाई योजना छनौटमा, नीति निर्माणमा, सँगसँगै अनुगमनमा, मूल्याङ्कनमा र जनताको विश्वास लिने गरेर ल्याउनेमा सहभागी गराउनुपर्छ। जनप्रतिनिधिहरूका व्यवस्था गर्ने भनेर भनेको हामीलाई बजेट दिएर होइन, देश विकास गरेर हो। बजेट एकै ठाउँमा ल्याउनु न। दैलेखमा पेट्रोलियम खानी आउने भयो भन्दा त सारा देश खुसी भएको छ नि। हो, त्यसरी नै नेपालमा हामी मल कारखाना यति भित्र बनाउँछौँ भन्यो भने सबै मान्यहरू हामी तयार हुन्छौँ नि, प्रतिपक्ष पनि तयार हुन्छ। तर तपाईँहरू यसरी पेल्दै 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 जानुभयो भने यो देशमा यसरी अगाडि बढ्न सक्दैन।
मान्य सदस्यको निर्धारित समय सकिएको छ, समयलाई ख्याल गर्नुहोला।
यो कुरा राख्दै म आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।